स्वतन्त्रता भएको दिन र स्वतन्त्रता गर्नको निम्ति मूलवासीहरू सङ्घर्षरत रहेको तपाईँहरू सम्पूर्णलाई जानकारी छँदैछ।
विशेष जानकारी दिनेछौँ।
दर्शकबिनहरू हेर्दै हेर्दै हल खचाखच भरिएको छ। अब लगभग बस्ने ठाउँको अभाव भइसकेको।
नेता, कार्यकर्ता, पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण मूलवासी आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ सम्पूर्णलाई फेरि पनि म मङ्गोल नेसनल अर्गनाइजेसन मिग्लाजुङ गाउँ सभाका अध्यक्ष सुमन लिङ्देनज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चारकर्मी पत्रकारज्यूहरू, साथै यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहने सुरक्षाकर्मीज्यूहरू, सम्पूर्णमा बुद्धिजीवी ससाना भाइ बहिनीहरू, मदर लाग्ने सम्पूर्णमा मेरो व्यक्तिगत
रहेको पाँचवटा क्यान्डल छ, त्यो पाँचवटा क्यान्डललाई प्रज्वलन गरी यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनको निम्ति आजका प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शकबिनहरू, हामीले जति सोचे त्योभन्दा पनि अत्याधिक मात्रामा मूलवासीहरूको उपस्थितिको कारणले गर्दाखेरि अहिले ठाउँको अलिकति अव्यवस्थित भएको जस्तो देखिन्छ। तथापि पनि हामीले कुर्सीको बन्दोबस्त मिलाउने कोसिस गरिरहेको छौँ। यहाँ देखिराख्नु भएको छ।
साथीहरूले चाहिँ के कारणले मूलवासी भन्न सकेको छैन, त्यो कुरो त हामीलाई पनि सायद अलिअलि ज्ञान भएकै हुनुपर्छ होला। अब ती आदिवासी जनजाति हुँ भन्नेहरूले राज्यबाट केही एउटा अछिता दाना पानी पाएको हुन्छ। त्यो दाना पानीको कारणले, त्यो पचाउनुको कारणले हाम्रो मान्छेलाई बाटोमा, हामी मूलवासी दिवस मनाउन हिँड्ने मान्छेलाई पनि बाटोमा रोकेर हामी चाहिँ आदिवासी दिवस हो भनेर चाहिँ आदिवासी दिवस मनाउनुलाई बाध्य बनाएको छ। कारण के हो, त्यो राज्य सत्ताबाट दुई चार पैसा आएको हुन्छ, त्यो आएको कारणले गर्दाखेरि त्यो पैसा पचाउनुको लागि चाहिँ उनीहरूले आदिवासी दिवस मनाउनुपर्छ भनेर भनिरहेको छ र मनाइ पनि रहेको छ। तर ती साथीहरूलाई पछि भविष्यमा पछुतो हुन्छ, तपाईँको पछुतो हुन्छ, हामी कुन बाटोमा हिँडेको छौँ भन्ने कुरो उनीहरूलाई अहिले नै पछुतो त भइसकेको छ। तर ती कतिपय साथीहरूलाई त्यो अहिलेको एक प्रकारको भनिने एउटा के अरे एउटा गीतै निस्किएको छ नि, झोले झोले झेन्डा बोकेर, झोले झेन्डा बोकेर त्यो झोलामा केही खानेकुरो पाइराखेको छ। त्यस पाइराखेको कारणले चाहिँ अलिकति त्यो के अरे खानाको लागि चाहिँ ती हाम्रो साथीहरूले त्यतातिर लागेको हो। वास्तविक हामी चाहिँ यो देशको भूमिपुत्र र मूलवासी हौँ, तर हामीले अन्य कहिले पनि सोच्नु हुँदैन कि हामी यो देशको आदिवासी हौँ भनेर। यो देशको भूमिपुत्र हौँ, यो देशको मूलवासी हौँ।
अति नै धेरै चापाचाप भएको अवस्था छ दर्शकबिनहरू।
त्यसै कारणले यो मूलवासी दिवस मनाउनु भन्ने कुरो चाहिँ तपाईँको पहिला कुन वासी भनेर महामानव डाक्टर गोपाल गुरुङजीले हामीलाई यो बाटो देखाइदिनु भयो।
अहिले एकदमै बस्ने ठाउँको अभाव भइसकेको छ।
त्यसको अर्थ चाहिँ तपाईँको यो के अस्ट्रेलियाको भेनामा एउटा रिको बेटा मिन्छु भन्ने यस्तै हाम्रो जस्तै नेपालको दलदलको कारणले गर्दाखेरि त्यहाँबाट अलिकति मूलवासी दिवस 1993बाट घोषणा गरेर 94बाट विश्वव्यापी चाहिँ रूपमा यो मनाउने के अरे चलन निकालेको छ। र ढाँट्नुको कारणले गर्दाखेरि हाम्रो साथीहरू कति ढाँटिराखिएको छ, तर बिस्तारै बिस्तारै अब पक्कै भूमिपुत्र।
तर्साउने अथवा हाम्रो भिडलाई, हाम्रो यो एकत्रित भइरहेको जमातलाई चाहिँ डाइभर्ट गरेर तितर बितर बनाउने किसिमको यहाँ षड्यन्त्रहरू आइरहेको देखिएको छ। छिमेकी मुलुकमा जुन परिस्थिति हो, यो देशको परिस्थिति त्यस्तो होइन। किनकि त्यहाँ भनेको आफ्नै वंश आफ्नै वर्गले आफैलाई नै सत्ताच्युत गरेको अवस्था हो भने यो देशमा चाहिँ अब हामीले यो देशको विकल्प हो हेर्ने हो भने आर्यको विकल्प आर्य होइन भन्ने कुरा।
मङ्गोल नेसनल अर्गनाइजेसन रानीपुखरी गाउँ सभाका अध्यक्ष प्रणव घलेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि क्रममा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन प्रजा सभा कतारका सदस्य टेक प्रसाद लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र केही समय फेरि पनि अतिथिलाई म
ज्यू र यसै कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र विभिन्न नगरसभाबाट पाल्नुभएका नगर अध्यक्षज्यूहरू र विभिन्न वडाबाट पाल्नुभएका जुझारु मूलबासी मङ्गोल वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र विश्व मूलबासी दिवस सभ्य र भव्य सुसम्पन्न गर्नको निमित्त पाल्नुभएका आदरणीय जुझारु मङ्गोल प्रेमी शुभचिन्तक बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू र चेलीबेटीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेखलाचोक गाउँसभा मोलाको तर्फबाट विश्व मूलबासी दिवस कार्यक्रमको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। जय मङ्गोल। र मलाई लाग्छ आज पक्कै पनि हामी खुसी नै छौँ, हर्षित छौँ, किनकि डाक्टर गोपाल गुरुङलाई हामीले नचिनेको भए आज हामी यो अवस्थामा हामी पक्कै पनि हुने थिएनौँ होला जस्तो लाग्छ मलाई। र विशेष गरी उहाँलाई मेरो तर्फबाट यहीँबाट धेरै धेरै सम्झना चाहन्छु। र आज विश्व मूलबासी दिवस कार्यक्रममा हामी यसरी
आउने क्रम जारी नै छ दर्शकवृन्दहरू। आज यो वाम्बुले राई पार्टी प्यालेसमा हाम्रो मूलबासीहरूको कार्यक्रम भइरहेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङ र नगरसभा पथरी सनिश्चरीको संयुक्त आयोजनामा निरन्तर आउने क्रम जारी नै छ। कहाँसम्म? जय मङ्गोल। जय मङ्गोल, जय मङ्गोल।
म तपाईँको
जय मङ्गोल।
खबर
ल, धेरै धेरै धन्यवाद।
सुन्दै सुन्दै आउँदैछु।
हजुर।
भने किन डराउने? धन्यवाद। यस।
बस्ने ठाउँ नभएर समस्या छ।